Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआरडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
मुलुकमा पहिलो पटक 60 वर्ष उमेर पार गरेका ज्येष्ठ नागरिकलाई प्राविधिक ज्ञानसहितको शिक्षा प्रदान गर्ने उद्देश्यले एजिङ नेपालले कपनमा सञ्चालन गरेको कक्षामा 25 जना हजुरआमाहरूले सामान्य लेखपढका साथै मोबाइल, स्काइप र टेलिभिजनको रिमोट चलाउन सिकेका छन्। एजिङ नेपालले अष्टभुजा समाजसँगको सहकार्यमा सञ्चालन गरेको आधारभूत कक्षामा 6 महिनासम्म सहभागी भई सामान्य लेखपढ गर्न जान्ने भएका हजुरआमाहरूले आफ्नै सक्रियतामा रकम जुटाएर अझ दक्ष बन्न अहिले पनि कक्षा सञ्चालन गरिरहेको एजिङ नेपालका अध्यक्ष कृष्ण मुरारी गौतमले जानकारी दिनुभयो।
सबैभन्दा खुसी के लाग्छ भनेदेखि नेपालमा हामी 60 भन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई, खास गरेर महिलाहरूलाई पनि साक्षर बनाउनुपर्छ भन्ने कुनै राष्ट्रिय अभियान कतै कार्यक्रममा थिएन। हामीले त्यहाँ सुरु गऱ्यौँ अष्टभुजा समाज र एजिङ नेपाल मिलेर, होइन। अनि हामीले 6 महिना सञ्चालन गऱ्यौँ। 6 महिनामा हामीले सावा सावा अक्षर पनि चिनाउन सक्यौँ, अङ्कहरू पनि चिनाउन सक्यौँ, एबिसिडी पनि चिनाउन सक्यौँ। तर अझै पनि जटिल शब्दहरू, अक्षरहरू, जोडे मोडेका अक्षरहरू त्यस्तो सिकाउन भ्याइएको थिएन। त्यही कक्षाका आमाहरूले आफ्नो नगरपालिकाको वडामा गएर र त्यहाँको सबै समुदायलाई हिँड बाबु हिँड छोरा भनेर लिएर गएर अनि अहिले फेरि त्यो नगरपालिकाले पैसा दिएको हुनाले त्यहीँको स्रोत साधन मिलाएर उहाँहरूले कक्षा सञ्चालन गर्दै जानुभएको छ।
ज्येष्ठ नागरिकलाई शिक्षा प्रदान गर्ने विषयमा सरकारका विभिन्न निकायमा गरिएको अनुरोधलाई व्यवस्था गरिएपछि पनि एजिङ नेपालले पुनः ज्येष्ठ नागरिकलाई प्राविधिक ज्ञानसहितको कक्षा सञ्चालन गर्ने योजना अघि बढाएको छ।
काठमाडौँ वरिपरि अथवा गाउँमा जहाँ मिल्छ, जहाँका मान्छेहरूलाई चाँडै कन्भिन्स गर्न सकिन्छ, उनीहरूको कुरो बुझाउन सकिन्छ, उहाँहरूसँग मिलेर हामी 60 वर्षभन्दा माथिका निरक्षर बाआमाहरूलाई साक्षर बनाउने अभियान चाहिँ एजिङ नेपालले निरन्तर लिएर अगाडि बढ्नेछ।
नेपालका ज्येष्ठ नागरिकहरूको हकहित र संरक्षण कार्यमा क्रियाशील संस्था एजिङ नेपालले ज्येष्ठ नागरिकका लागि पछिल्लो समय विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा राष्ट्रिय युवा परिषदले पछिल्लो समय युवाका क्षेत्रमा अघि बढाएको कार्यक्रम सम्बन्धी तयार पारिएको रिपोर्ट र धादिङको सुनगाभा एकाडेमीका विद्यार्थीहरूले दिउँसै अन्तरिक्षको अवलोकन गरेको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसटिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। उमेरका आधारमा गरिएको पहिचान अनुरूप युवा भविष्यका कर्णधार र परिवर्तनका संवाहक हुन्। जनसङ्ख्याको दृष्टिले सबैभन्दा बढी र सबल क्षेत्रको रूपमा रहेको युवा जनशक्तिलाई स्वदेशमै काम गर्न सकिन्छ, विदेशमा गएर श्रम बेच्नु पर्दैन भनेर राष्ट्रिय युवा परिषदले युवा लक्षित कार्यक्रम देशव्यापी रूपमा अघि बढाएको छ। हेरौँ यो रिपोर्ट।
देशले भोगेको प्रमुख समस्याहरूमध्ये बेरोजगार एक प्रमुख समस्या हो। युवा बेरोजगारको समस्या त झन धेरै छ। अध्ययन, रोजगारी, जीविकोपार्जन र अवसरको खोजीका लागि धेरै युवा सहर केन्द्रित हुने क्रम बढिरहेको छ। हाम्रा गाउँहरूमा पहिले जस्तो युवाहरूको सङ्ख्या देख्न सकिँदैन।
रोजगारीको सिलसिला या अन्य सिलसिलामा विभिन्न सहर र विदेश जानेहरूको सङ्ख्या पछिल्लो समय ह्वात्तै बढेको छ। युवाको यो लगायत अन्य समस्यालाई मध्यनजर गर्दै युथ भिजन 2025 को मर्म र भावना अनुसार युवा लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यले सरकारले राष्ट्रिय युवा परिषद स्थापना गरेको छ। राष्ट्रिय युवा परिषदको गठनसँगै युवाको सर्वाङ्गीण विकासका कार्यक्रमहरू सञ्चालन हुन थालेका छन्। स्थापना पश्चात नेपालका 16 देखि 40 वर्ष उमेर समूहका 1 करोड 7 लाख युवाहरूको प्रतिनिधित्व गर्दै परिषद अघि बढेको कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल बताउनुहुन्छ।
1 करोड 7 लाख 16 देखि 40 वर्षका युवाहरू छन्। 1 करोड 7 लाख युवाको एउटा लिडिङ अर्गनाइजेसन रूपमा यो स्थापित छ।
देशमा युवाको क्षमताको आधारमा श्रमको व्यवस्था नहुँदा दिनहुँ नेपाली युवा अन्य देशमा श्रम बेच्न र अरूको मुलुक बनाउन जानुपर्ने बाध्यता छ। यो अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय युवा परिषदले साङ्गठनिक संरचना अनुसार नेपालका 75 जिल्लामा जिल्ला युवा समितिको कार्यालय स्थापना गरी आफ्ना कार्यक्रम सञ्चालन गर्दै आएको छ।
75 जिल्लामा जिल्ला युवा समितिका कार्यालयहरू स्थापना भएका छन्। 75वटै जिल्लामा नेपाल सरकारका उपसचिवलाई कार्यालय प्रमुखको रूपमा अख्तियारीसहित पठाइसकिएको छ। 75 जिल्लाका कार्यालय प्रमुख र जिल्ला युवा समितिका अध्यक्षहरू, जुन मनोनयन भएका जिल्ला युवा समितिका अध्यक्षहरू सहितको 4 ठाउँमा 1 नम्बर र 2 नम्बर प्रदेशको विराटनगर, 3 नम्बर प्रदेशको धुलीखेल, 4 नम्बर र 5 नम्बर प्रदेशको पोखरा र 6 नम्बर र 7 नम्बर प्रदेशको धनगढीमा हामीले अभिमुखीकरण कार्यक्रम, जसलाई प्रबोधीकरण पनि भनिन्छ, त्यो प्रोग्रामहरू सम्पन्न गरिसकेका छौँ। चारवटै केन्द्रमा त्यो क्षेत्रमा युवा सम्बन्धी न्युज प्रवाह गर्ने मिडियाहरूसँगको अन्तर्क्रिया कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ।
राष्ट्रिय युवा परिषदले युवाबाट व्यावसायिक उद्यम सञ्चालन गर्नका लागि 75वटै जिल्लाको 240 निर्वाचन क्षेत्रमा 1 वडा 10 युवा 1 उद्यम कार्यक्रम सञ्चालन गर्नका लागि बिना धितो शैक्षिक प्रमाणपत्र र नागरिकता राखेर 5 लाखसम्मको कर्जा प्रवाह गर्न कार्यविधि निर्देशिका तयार पारेर सूचना जारी गर्नेदेखि 1500 युवालाई युवा परामर्श सेवा प्रवाह गर्ने र 500 युवालाई सिप विकासको तालिम दिने कार्यक्रम समेत अघि बढाएको छ।
र अहिले हामीले 1 वडा 10 युवा, एक निर्वाचन क्षेत्रमा एउटा वडामा 5 महिलासहित 10 जना युवाहरूलाई बिना धितो सर्टिफिकेट र नागरिकता राखेर 5 लाखसम्मको लोन प्रवाह गर्ने, 10 जना युवालाई लोन प्रवाह गर्ने कार्यक्रमको कार्यविधि निर्देशिका तयार पारेर विज्ञापन भइसकेको छ, सूचना भइसकेको छ र फागुन 3 गतेसम्म चाहिँ व्यवसाय प्रस्तावको निमित्त हामीले जिल्ला युवा समितिलाई परिपत्र र गोरखापत्रमा हामीले त्यसको सूचना प्रकाशित गरेका छौँ र त्यो प्रक्रिया अगाडि बढिरहेको छ। त्यसै गरी युवा परामर्श यसपटक हामीसँगको प्रोग्राम 1500 युवालाई हामीले परामर्श पोजिटिभ काउन्सिलिङ को विशेष समेत छनौट गर्ने गरी हामीले जिल्ला युवा समितिलाई परिपत्र गऱ्यौँ र जिल्ला युवा समितिले पठाएका एउटा, दुईटा, तिनवटा प्राथमिकताका विषयवस्तुहरूमा युवा उद्यमशीलता र नेतृत्व विकास र इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, यो तीनवटा विषयवस्तुलाई केन्द्रीकृत गरेर हामीले परामर्श सेवा प्रवाह गर्ने गरी हाम्रो तयारी अन्तिम चरणमा पुगेको छ र त्यो कलेक्सनको प्रक्रिया अगाडि बढिरहेको छ। 500 युवालाई हामीले सिप विकास, एउटा एडभान्स सिप विकासको तालिम दिने हामीसँगको कार्यक्रम छ। त्यो कार्यक्रम पनि हाम्रो त्यो जिल्ला युवा समितिमा हामीले परिपत्र गरी ती चाहिँ त्यो सिफारिस मागिरहेका छौँ र फागुन 3 गतेसम्मको अवधिभित्र ती सबै कलेक्सन भइसक्ने र त्यसलाई यही फागुन महिनाबाटै कार्यान्वयनको दिशामा लिएर जाने भन्ने कुरासहित हामी अगाडि बढिरहेका छौँ।
विदेशी भूमिमा चुहावट भइरहेको युवाको श्रमलाई नेपाली भूमिमा प्रयोग गर्ने अभियानमा राष्ट्रिय युवा परिषद युथ भिजन 2025 र युवा नीति 2072 को मर्म र भावना अनुसार युवा क्षेत्रका काम अघि बढाउन पछिल्लो समय सङ्घ संस्थासँग समेत सहकार्य गरेर अघि बढेको छ।
पछिल्लो समय हामीले अरू सङ्घ संस्थाहरू जस्तो एनजिओ, आइएनजिओहरूसँग पनि हामीले एमओयु गर्दै त्यसलाई कामको सहकार्य गर्ने युथ भिजन 2025 र युवा नीति 2072 को बेसमा बसेर हामीले युवा क्षेत्रका कामलाई कसरी विकास गर्न सकिन्छ भनेर जसले चिन्तन मनन र कार्यक्रमसहित नेपालमा क्रियाशील छन् तिनीहरूसँग पनि हामी एमओयु गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। सो मुताबिक हामीले भिएसओ एउटा आइएनजिओसँग एमओयु गरिसकेका छौँ, रेस्टलाइट डेभलपमेन्टसँग गरिसकेका छौँ, युएनएफपिएसँग प्रक्रियामा छ। त्यसै गरी नेप्स्क्युन सहकारीकोसँग हामीले करिब सहमति गरिसकेका छौँ। लगायतका जस्तो दूरसञ्चार प्राधिकरणसँग हाम्रो एमओयुको चरणमा छलफल भइरहेको छ। त्यसै गरी हामी Search for Common Ground, Plan Vision, Oxfam जस्ता सङ्घ संस्थाहरूसँग हाम्रो डायलग चलिरहेको छ। त्यसै गरी एनआरएनएसँग पनि हामीले सम्झौता गरिसकेका छौँ र उद्यमशीलताको क्षेत्रमा युवाको यो परिषदको भूमिकालाई यो साल हामीले एउटा बाटो कसरी तय गर्न सकिन्छ, एउटा ट्र्याक कसरी लिन सकिन्छ भन्ने कुराको विषय हाम्रो यो पटकको फोकसिङको विषय बनेको छ।
देशका युवाहरू देश छोडेर विदेशिँदा गाउँमा खेती गर्नेदेखि देश विकासका लागि काम गर्ने व्यक्तिको अभाव समेत छ। यो अवस्थामा विदेश जाने युवालाई नेपालभित्रै सम्भावना छ भनेर युवा परिषदले एक वडा 10 युवा कार्यक्रम सञ्चालन गर्न लागेको हो।
अवश्य हामीले एक वडा 10 युवाको कार्यक्रमको परिकल्पना नै प्रति वर्ष 5,38,000को दरले विदेश जाने युवाहरूलाई नेपालभित्रै कसरी सम्भावना देखाउन सकिन्छ, आफ्नै गाउँ आफ्नै घरको वरिपरि उद्यमशीलता अथवा उद्यमशील क्षेत्र कसरी पहिचान गर्न सकिन्छ, त्यहीभित्र जीवन चल्न सक्ने इकोनोमिक अर्न गर्ने ठाउँ छ भन्ने कुराको प्रत्याभूति कसरी गराउन सकिन्छ भन्ने मिसनका साथै हामी यो प्रोग्राम लन्च गर्न लागिरहेका छौँ। यसपटक हामीसँग पहिलो वर्ष भएको हुनाले 240 निर्वाचन क्षेत्रमा एउटा एउटा मात्रै प्रोग्राम हामीसँग छ। यो पाइलट प्रोजेक्टको रूपमा मात्रै छ। हामी अर्को साल एक गाउँ या नगर एक वडा, त्यसपछि अर्को साल फेरि त्यसमा एक एकवटा थप्दै थप्दै प्रत्येक गाउँ आफ्नै घरमुनिको बाटो, घरमाथिको बारी, कान्लो, खोला, नाला, पँधेरा, डाँडा, जङ्गल आफ्नै चाहिँ वरिपरिका क्षेत्रमा चाहिँ काम गर्नका निमित्त युवाहरूलाई त्यहीँभित्र इङ्गेज गर्ने, यो गाउँबाट छोडेर सहर आउने, सहर छोडेर विदेश जाने कुराबाट ब्रेक गर्नको निमित्त हामीले यो प्रोग्राम एउटै वडाका युवाहरू हामीले माग गरेका छौँ, फरक फरक ठाउँका होइन।
सरकारले युवाका लागि ल्याएका कार्यक्रम छरिएर सञ्चालन हुँदा ती कार्यक्रम प्रभावकारी ढङ्गले अघि बढ्न सकेको छैन। यो समस्यालाई चिर्न अहिले छरिएका कार्यक्रमलाई एकीकृत रूपमा अघि बढाउन समेत राष्ट्रिय युवा परिषद लागि परेको छ।
आज पनि युवाका क्षेत्रमा विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ।